बाबा, यो कसरी खाने है म:म भन्दै लाइफको फर्स्ट टाइम गाडी चढेको अनि लाइफको फर्स्ट टाइम म:म खाएको के। डिमोटिभेट चाहिँ बरु हुन्छ कि अरू आफू नै हुनुपर्छ है। इरिटेट नमान्नु है। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ मुकबाङ भिडियोको साथमा उपस्थित भइरहेको छु म मिना राई है। अनि आज चाहिँ म म:मको मुकबाङ गरौँ न त भनेर आएको छु साथीहरू है। Let's see कस्तो हुन्छ, खाँदैछौँ है। यहाँनिर चाहिँ म:म छ, मैले आफै घरमा बनाएको म:म हो। यहाँनिर चाहिँ अचार छ, यो तिल र टमाटरको अचार हो, यो मिक्स गरेको। अनि यहाँ चाहिँ मेरो पानी छ। ल सुरु गरौँ है त साथीहरू। अनि म चाहिँ अस्ति पनि मुकबाङ नै गरिरहेको थिएँ नि त, अनि फेरि पनि आज पनि let's try नि त भन्ने भयो, अनि फेरि पनि गरिरहेको छु साथीहरू। कस्तो हुन्छ है। ल म चाहिँ हातले नै खान मन पराउँछु है, त्यही भएको भएर म हातले नै खाइरहेको छु है। प्लिज तपाईँहरू चाहिँ नघिनाइदिनु होला है। म प्रायः चाहिँ युजली हातले नै खाइरहेको हुन्छ नि त, चम्चा काँटा प्रायः युज गरिरहेको हुँदिनँ नि त, त्यही भएको भएर हातले नै खान्छु। अनि ल हेर्नुहोस् है त कस्तो हुन्छ। यहाँ चाहिँ म:म चाहिँ अलमोस्ट तातो तातो म:म छ है, गर्मीमा तातो तातो म:म धेरै नै तातो होला है। अनि ल धेरै गफ नगरिकन अब सुरु गरौँ है त। पहिला पानी। रुगा लागेर स्वर पनि कस्तो भइरहेछ। ए यो चाहिँ यस्तो गरौँ न त, यहाँ छेउबाट खाऊँ न त है। म चाहिँ यो चाहिँ तिल र टमाटरको अचार है। सुरु गरौँ है त। दामी भएछ। यहाँनिर चाहिँ अलमोस्ट 20 भन्दा माथि नै होला। धेरै भयो म:म नखाएको, मिठो भएछ। यो चाहिँ भेज म:म है साथीहरू, गर्मीमा पनि धेरै खान सकिन्छ। हेर्नु न पसिना आएर टिस्यु पनि राखेको छैन। नेपाली खुवाइ हो नि त, अनि यसरी खान मजा आउँछ कि मलाई चाहिँ। खाइसक्न सकिन्छ त। म चाहिँ हाम्रो घर चाहिँ पहाडमा नि त, पहाडमा तराई अथवा गाडी चढ्न जान पनि एक दिनको बाटो लाग्ने। म:म त पराईको कुरा हो है। अनि त्यहाँनिर चाहिँ गाडी चढ्ने ठाउँमा चाहिँ म:म पाउँदो रहेछ। अनि बाबाले चाहिँ मलाई म:म खुवाउन लानुभयो है। अनि म:म चाहिँ सेम यस्तै थियो, भेज म:म नै हो। अनि बाबा यो कसरी खाने है म:म भन्दै भने मैले बाबालाई। बाबाले चाहिँ यो यसरी हाल्ने भने भन्नुभयो क्या, यसरी खाने भन्नुभयो। अनि अलमोस्ट मेरो बाबाले पनि यसरी नै सिकाउनु भयो होइन, मुखमै नअट्ने क्या, मुखमै नअट्ने यसरी खाएँ। अनि बाबाले चाहिँ सबै हाल्न एकैपटक, आधी आधी गरेर मिठो हुँदैन भन्नुभयो। वास्तवमा होइन रहेछ नि है, यसरी खाँदा पनि मिठो हुने रहेछ।
लास्ट मिठो भएको रहेछ। सक्ति नसक्ति अलमोस्ट मैले मोमो खानु र गाडी चढ्नु एकै दिन भएको थियो क्या। लाइफको फर्स्ट टाइम गाडी चढेको अनि लाइफको फर्स्ट टाइम मोमो खाएको के। यो सुनिरहँदा तपाईँहरूलाई चाहिँ अचम्म लाग्ला, तर वास्तविकता मलाई थाहा छ नि साथीहरू, होइन त? म भोगेर आएको छु, मैले त्यो दिनहरू देखेर आएको छु नि त। त्यही भएको भएर हाम्रो चाहिँ पाहाडमा एकदम गाडी पनि नपुग्ने, अलिक दुर्गम दुर्गम ठाउँमा हो नि त हाम्रो घर। त्यही भएको भएर मलाई चाहिँ त्यो अनुभव भएको छ। साथीहरू कतिजना को को हुनुहुन्छ म जस्तै मोमो खान नजान्ने अनि गाडी चाहिँ अनि पहिला पहिला त हाम्रो गाउँतिर भनौँ न, हाम्रो घरतिर चाहिँ कस्तो हुन्थ्यो भन्दा गाडी चढ्नको लागि चाहिँ एक दिन धाउनु पर्ने, अनि त्यहाँ मोमो खान त परेको कुरा हो, गाडी नै आउँदैन थियो नि त हाम्रो गाउँतिर चाहिँ प्रायः। अनि गाडी आयो भने त ओ कति धेरै रमाइलो हुने क्या। डोजर आउँदा मान्छे दिनभरि गाउँको मान्छे दिनभरि हेर्न जान्थ्यो कि। हाम्रो गाउँको मान्छेहरू चाहिँ दिनभरि त्यो डोजर जहाँ खन्छ त्यही मान्छे पुग्ने क्या धेरै मासमा त्यो गाडी हेर्नको लागि। त्यस्तो ठाउँ छ अहिले पनि मेरो गाउँ त्यही हो, अहिले पनि त्यहाँ छौँ, मान्छेहरू छन्। अनि त्यस्तो ठाउँ हो नि त। अनि तर पनि रमाइलो हुने है आफ्नो गाउँ आफ्नो ठाउँ। खाऊँ न त है पहिला गफभन्दा पहिले। सकिँदैन कि क्या। अनि म चाहिँ एसएलसी पास गरिसकेपछि चाहिँ गाडी चढेको नि त। अनि मोमो पनि एसएलसी पास गरिसकेपछि खाएको। अनि अनौठो लाग्छ कि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ। अहिले त के छ र होइन, कुनै कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ कि जुन जुन आफूलाई पछि सम्झिँदा पनि एउटा मेमोरी गर्न लायकको कुराहरू हुँदो रहेछ क्या। अब अहिले चाहिँ म त्यो कुराहरू सम्झिँदाखेरि एकदम खुसी लाग्छ क्या। म त्यो ठाउँमा नजन्मेको भए, मेरो मम्मी बाबाले त्यो ठाउँमा नजन्माउनु भएको भए त म त्यो फिल गर्न पाउँदिनँ थिएँ नि त। सरासर खाऊँ ल। अझै छ। तर अलमोस्ट अघाइसकेँ कि म। अघाएपछि चाहिँ यसो गर्ने हो।
No, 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 no.
यसरी खाने हो नि त। यो पनि यसरी भयो। धेरै धेरै कस्तो धेरै भयो। चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। ल यति चाहिँ ट्राई गर्नुपर्छ है। खाइसक मिना राई, खाइसक, यति चाहिँ ट्राई गर है भनेर आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो नि त होइन। मान्छेले नि सेल्फ मोटिभेटेड हुनुपर्दो रहेछ क्या प्रत्येक कुरामा। जस्तो अरूले मोटिभेट गरेर मान्छे मोटिभेट होइन कि डिमोटिभेट चाहिँ बरु हुन्छ क्या। अरूको कुरा सुन्दा सुन्दा फलाना यस्तो रे, ढिस्काना यस्तो ला।
मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ मान्छेले जे भने पनि आफू सेल्फ मोटिभेटेड चाहिँ हुनुपर्छ। किनभने नि आफूले आफूलाई मोटिभेट गरेन भने मान्छे अगाडि कसरी बढ्ने त? प्रत्येक दुःख आउँछ, आफूलाई आफूले सामना गर्नुपर्छ नि त, अरूले सामना गरिदिने त होइन नि त। अरूले भनेको भरमा ए यो गर त्यो गर भनेको भरमा हुँदैन नि त। आफूले सेल्फ मोटिभेटेड भयो भने चाहिँ साँच्ची नै स्ट्रगल गर्न पनि सिकिन्छ, अनि हरेक कुरामा अगाडि बढ्न सिकिन्छ, अनि मान्छे या हामी या हुन्छौँ है। अनि त्यही भएको भएर हरेक लडाइँ लड्दाखेरि चाहिँ आफू नै त्यहाँनिर हुनुपर्छ के। अरूले लडिदिएको लडाइँमा त हामी त एक्सपिरियन्स हुँदैन नि त। अरूले लडिदिएको लडाइँमा त हामी त्यो यस्तो थियो अरे त्यस्तो थियो अरे भनेर भन्ने मात्र हो नि त। अनि आफैले लडाइँ लड्यो भने ओ म पनि हो है, म थिएँ नि त त्यहाँनिर भन्ने एक किसिमको प्राउड फिल हुन्छ क्या त्यहाँनिर। अनि अरूलाई कुरा सुनाउँदाखेरि पनि ए म पनि थिएँ है त्यहाँनिर, म पनि फल्ना ठाउँमा चाहिँ म पनि उपस्थित थिएँ भन्ने हुन्छ। अनि त्यही भएको भएर सेल्फ मोटिभेटेड हुन चाहिँ जरुरी छ। त्यही भएर म चाहिँ मोमो खाएर सेल्फ मोटिभेटेड हुन चाहन्छु साथीहरू। म सक्दिनँ। त्यति धेरै मोमोमा यति चाहिँ बाँकी रहेको छ साथीहरू है। तपाईँहरूलाई लाग्ला यसले नक्कल गर्दै यति खायो भन्ने लाग्ला, तर यहाँ धेरै मोमो थियो। धेरै मोमोमा मैले धेरै मोमो चाहिँ खाइसकेँ, थोरै मोमो चाहिँ बाँकी राखेको छु। अनि यस्तै हो साथीहरू, कहिले खाइसक्ने कहिले नखाइसक्ने त भइहाल्छ होइन। अनि यहाँ मैले खाइसकिनँ, यति चाहिँ बाँकी राख्नु पर्यो होइन त। अनि अरू त के भन्न चाहन्छु भने नि म यस्तै हो, पत्यार पत्यार बोलिरहेको हुन्छु। मैले के के बोलेँ नरिसाइदिनु होला सबैजना मेरो साथीहरू है। अनि सबैजनाले जाँदा जाँदै मेरो भिडियोलाई इफ मन पर्यो भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है। अनि सब्सक्राइब गरिदिनु, अनि मलाई माया गरेर लाइक पनि गरिदिनु, अनि भिडियो राम्रो लाग्यो भने सारा कमेन्ट पनि दौडाइदिनुहोस्। अनि अरू त के भन्न चाहन्छु, ए यो सारौँ न त होइन, फ्रिली कुरा गरौँ, यो सारेर कुरा गरौँ है त। अनि के भन्न चाहन्छु भने तपाईँहरूले क्यामेरा पनि मिलाउँछु ल। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई मेरो फ्यामिलीमा जति पनि जोडिनु भएको छ, नयाँ पुराना जतिजना हुनुहुन्छ हजुरहरूलाई सबैजनालाई thank you so much everyone है। अनि मलाई यसरी नै माया साथ र हौसला दिइराख्नुहोस्। अनि म यसरी नै तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू पस्किँदै जान्छु है। अनि अरू त के भन्न चाहन्छु भने नि लाइफमा अघि बढ्नको लागि नि आफू नै हुनुपर्छ है। अरूले अघि बढ भनेर कहिले पनि अघि बढ्न सकिँदैन, किनभने अरूले अघि बढ भनेर त मुखले भन्नुहुन्छ नि त, व्यवहारमा त आफू लाग्ने हो नि त। त्यही भएको भएर साथीहरू केही गर्नको लागि चाहिँ आफू अघि बढ्नुपर्छ है। अनि यति भन्दै सबैजनालाई thank you so much for watching। अनि मेरो भिडियो हेर्दै गर्नुहोला। अनि अर्को भिडियो नआउन्जेलसम्मलाई यसरी नै कुरेर बस्नुहोला। Thank you so much सबैजनालाई। अनि धेरै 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 मेरो तर्फबाट तपाईँहरूलाई माया भन्न चाहन्छु। अनि thank you so much for love and support. Bye bye everyone. See you in next video. Thank you. Bye bye है। म यस्तै हो, म अब सानोतिनो यस्तै कुरा गरिरहेको हुन्छु नि त, तपाईँहरूले इरिटेट लाग्छ होला है, म अलिक यस्तै छु अनि इरिटेट लाग्छ होला, इरिटेट नमान्नु है, म यस्तै त छु तपाईँको साथी। Bye bye.